चीनको अन्तरिक्ष स्टेशनमा रहेका शेन्झाउ–१९ चालक दलका सदस्यहरूले आगामी केही दिनभित्र आफ्नो तेस्रो एक्स्ट्रा भेहिकुलर गतिविधिहरू इभा सञ्चालन गर्ने चाइना म्यान्ड स्पेस एजेन्सी CSMA ले बिहिबार घोषणा गरेको छ। यस वर्ष जनवरी 21मा आफ्नो दोस्रो अन्तरिक्ष यात्रा पूरा गरेदेखि चालक दलका सदस्यहरूले भेटघाट र डकिङको लागि प्रशिक्षण, अन्तरिक्ष जीवन विज्ञान तथा मानव अनुसन्धान, सूक्ष्म गुरुत्वाकर्षण भौतिकी, नयाँ अन्तरिक्ष प्रविधिको क्षेत्रमा प्रयोग र परीक्षण गर्ने जस्ता कार्यहरूको श्रृङ्खलाबद्ध काम गरेका छन्। स्पेस डकिङ भनेको दुई अन्तरिक्ष यान अन्तरिक्षमा एकसाथ जोडिनु हो। डकिङ स्वचालित वा कम्प्युटरद्वारा नियन्त्रित हुने गर्दछ। CMSA का अनुसार उनीहरूले तेस्रो इभाको तयारी पनि गरिसकेका छन्। एजेन्सीले स्पेस स्टेशनले सहज रूपमा काम गरिरहेको र चालक दलका तीनै सदस्य स्वस्थ रहेको पनि पुष्टि गरेको छ।